हे इजरायलका परमेश्वर, हे उद्धारकर्ता, निश्चय तपाईँ परमेश्वर हुनुहुन्छ जसले आफूलाई गुप्तमा राख्नुहुन्छ।
परमेश्वर, गुप्तमा जस्ट हामी देख्दैनौँ र मात्रै, तर he so close to us, हामीसँग यति नजिकमा मानिलिउँ हामीहरूको सासै उहाँले दिइबस्दा मात्रै चलेको, सास उहाँले दिँदा मात्रै चलेको भनेपछि कति साह्रो हामीले उहाँको खोजी गर्नुपर्छ। यस कारण त अघि मैले तपाईँहरूलाई बताउँदै थिएँ, यो अहिले हामीले योभन्दा अगाडि पद पढेको थियो नि, के पो पढेको थियौँ हामीले? ए प्रोभर्ब्स 18 को पढ्नुहोस् त, 18:24।
साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ अनि एकजना साथी छन् जो भाइभन्दा पनि बढी नजिकमा टाँसिन्छन्।
हुनुपर्छ, साथी छन्, हेर्नु, आफ्नो साथीभाइ भन्दा पनि, आफ्नो वाइफ भन्दा पनि, हस्बेन्ड भन्दा पनि, आमा बाबु भन्दा पनि नजिकैको चाहिँ हाम्रो प्रभु हो। उहाँले हामीलाई हाम्रो च्याप्टर क्लोज गर्ने बित्तिकै, सुन्नुहोस् यता, उहाँले हाम्रो च्याप्टर क्लोज गर्ने बित्तिकै हामी छोराछोरी भन्नु पनि पाउँदैनौँ, बुढी भन्नु पनि पाउँदैनौँ, घर भन्नु पनि पाउँदैनौँ, युनिभर्सिटी भन्नु पनि पाउँदैनौँ, हामी कफिन बक्समा जानुपर्छ। त्यस्तो साह्रो उहाँले गर्दा हामीहरूको लाइफ चलेको। त्यसले गर्दा हामीलाई खानाभन्दा, हाम्रो नोकरीभन्दा, पैसाभन्दा, लुगाफाटोभन्दा ज्यादा उहाँको चाहना आयो भने मात्रै एक नम्बरमा उहाँले जग्गा पाउनुहुन्छ। यस्तो खालको। त्यसले हेर्नुहोस् केले त्यस्तो भयो। दानियल अङ्कलको जीवनमा उहाँले प्रभुलाई ज्यादा आदर, प्रभुको कुरा ज्यादा खोजी, उहाँ बाइबलको कुरा भनेपछि मरिमेट्ने त्यस्तो खालको हुनुहुन्थ्यो। अब हामीले पाएको कुरा कतिचोटि चाल पाएको हुँदैन। आज मानिलिउँ एउटा जङ्गलको जनावर बाँदरलाई दूरबीन दियो अरे, दूरबीन टेलिस्कोप दियो, अनि लु तैँले अब जुन घाम माथिको ग्यालेक्सी सबै हेर्न सक्छस् अथवा अमेरिकाको पेन्टागोन पनि देख्छस् भन्यो भने बाँदरलाई केही न केही त्यो दूरबीन, बाँदरले हिर्काएर लात्ताले हिर्काएर के गरेर झारेर फ्याँकिदिन्छ। तर तपाईँ र मलाई पनि यो बाइबल दिएको छ। यो बाइबल चाहिँ यति साह्रो किम्ती चिज हो। यो बाइबलको मूल्य जान्यो भनेदेखि चाहिँ म तपाईँलाई बताउँछु, संसारको सबै मान्छेले आज परमेश्वरलाई खोज्दैछ। तर कसरी खोज्दैछ भन्दा तिनवटा कुरामा खोज्छ। संसारभरिको धर्मलाई, संसारभरिको मान्छेको धर्मलाई विभाजन गर्नु पऱ्यो भने तिन भागमा बाँड्न सकिन्छ। केमा बाँड्न सकिन्छ भने चाहिँ तपाईँले एक भागले भन्छ ज्योति के हो, ज्योति डिभाइन लाइट खोज्नुपर्छ भन्छ। संसारको सुन्नुहोस् है, ठुल्ठुलो धर्मलाई म विभाजन गर्दैछु। तपाईँले बुद्धिज्म हेर्नुहोस्, अरू अरू हेर्नुहोस्, निरङ्कारी हेर्नुहोस्, ज्योति खोज्नुपर्छ, ज्योति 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 डिभाइन लाइट भन्दैछ एक। अर्कोले भन्दैछ होइन, बुद्धि र ज्ञान चाहिन्छ, बुद्धि र ज्ञानद्वारा चाहिँ परमेश्वरलाई देख्न सकिन्छ। ज्ञान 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 ज्ञानको पछाडि हुन्छ। अनि कतिजनाले भन्दैछ परमेश्वरको चरित्र, परमेश्वर कस्तो हुनुहुन्छ त्यो। त्यसले तिनवटा कुरा मेरो पछाडि भन्नुहोस्, ज्ञान, ज्योति, महिमा। तिनवटा कुरा। महिमा चाहिँ परमेश्वरको महिमा कस्तो छ, इजरायललाई दिएको थियो, इजरायलले हेर्नै सकेन, त्यो बाँदरले टेलिस्कोप बिगारेको जस्तै यादै गरेन। संसारभरिको मान्छेले ज्योति खोज्दैछ अनि ज्ञान खोज्दैछ। अब मसँग पहिला कोरिन्थी 2 अध्यायमा आउनुहोस्। यसमा कतिले मिराकल्सबाट खोज्न खोज्दैछ, आश्चर्य कर्मबाट भेट्दैन। कतिले ज्योतिद्वारा खोज्दैछ, भेट्दैन। म बताउँछु तपाईँहरूलाई, यहाँ आउनुहोस्। पहिला कोरिन्थी 2 अध्याय, 2 अध्यायको 22 पद पढ्नुहोस्। ए, 1 अध्यायको 22 पद नपढ्नुहोस्।
किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू ज्ञान खोज्छन्।
हो, संसारमा अब तीन भागमा संसारको धर्म बाँड्नु पऱ्यो भनेदेखि ज्योति खोज्नेहरू छ, महिमा त परमेश्वरले इजरायलीलाई दिएको थियो, इजरायलीले खोज्न जानेन। त्यहाँबाट ज्ञान, अरू संसारको मान्छेले चाहिँ ज्ञान ज्ञान ज्ञान, सत्यको ज्ञान खोज्नुपर्छ। ज्ञानले पो मान्छेलाई एकदम सृष्टिकर्ताको हो, परमेश्वरको हो भनेर भन्छ। तर क्रिस्चियनले सुन्नुहोस् है, क्रिस्चियनले जुन दिन प्रभु यीशु मसीहलाई ग्रहण गर्यो, एउटा मान्छे जसले प्रभु यीशु मसीहलाई ग्रहण गर्छ भनेदेखि चाहिँ दोस्रो कोरिन्थी 4 अध्यायको 6 पदमा प्रभु यीशु मसीहको चेहरामा चाहिँ तिनटै कुरा पाउँछ भन्छ। Three things are already included in the face of the Lord Jesus Christ and that he has been born in our hearts. हाम्रो हृदयमा उहाँ जन्मिनु भएको छ। तपाईँले जिजस क्राइस्टभित्र लाइट पनि पाउनुहुन्छ, तपाईँले जिजस क्राइस्टभित्र ग्लोरी पनि पाउनुहुन्छ, तपाईँले जिजस क्राइस्टभित्र ज्ञान पनि पाउनुहुन्छ। त्यति साह्रो किम्ती चिज पाएको। लु पढ्नुहोस् त।
किनभने अन्धकारबाट ज्योति चम्कोस् भनी
अन्धकारबाट ज्योति चम्कोस् भनी
आज्ञा गर्नुहुने परमेश्वर नै
आज्ञा गर्नुहुने परमेश्वर नै
येशू ख्रीष्टको चेहरामा परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनलाई हाम्रा हृदयहरूमा चम्कनु भएको छ।
महिमाको दिनलाई यसमा जसले सुन्नुहोस् है ध्यान दिएर, जसले चाहिँ जिजस क्राइस्टको चेहरा, एउटा मान्छे छ क्रिस्चियन जगतमा यसो भन्छ, उसले क्रुसलाई अध्ययन गरेको 20 वर्ष भयो अरे। र के देख्यो होला? बुझ्नुहुँदैछ नि मेरो कुरा? क्रुस त हामीले यसो काठमा यीशु मसीहलाई झुन्डाएको क्रुसिफाइड गरेको देख्छौँ, तर उसले 20 वर्ष भयो अरे त्यो अध्ययन गरेको। 20 वर्ष कस्तो कस्तोहरू मान्छेहरू हुन्छ त 20 वर्ष, किनभने त्यसमै अध्ययन गरेको छ, त्यसमै सब कुरो पायो, त्यसमै छक्कै पर्यो, त्यसको यस्तो गहिरो गहिरो अर्थहरू उसले बताउन सक्छ भनेदेखि 20 वर्ष हामीले कहाँ त्यस्तो गरेको छ? यस कारण याद गर्नुहोस्, प्रभु यीशु मसीहको चेहरामा चाहिँ ज्ञान पनि पाउँछ, बुद्धि पनि पाइहाल्यो, महिमा पनि पाउँछ, त्यस्तो कुरा हो। यसो बाइबलले भन्छ प्रभु यीशु मसीहलाई हेर्न आयो क्या, आउनुहोस् त मसँग यूहन्नाको किताब 20 अध्यायमा आउनुहोस्। किन महिमा पनि पाउँछ? महिमा भनेको के हो? अब म छोटकरीमा बताउँछु है। यूहन्नाको किताब 20 अध्यायमा, अस्ति पनि मैले एक जग्गा बाइबल स्टडीमा बताएको, तर चट्टै सानो छोइराख्छु म। यूहन्नाको किताब 20 अध्यायको 12 अध्यायमा, 12 अध्यायको 20 पदमा यहाँनिर ग्रिक देशदेखि, फरेन कन्ट्रीदेखि कति यहुदीहरू यीशु मसीहलाई हेर्नको निम्ति आएका थिए। हेर्नको निम्ति होइन, उपासनाको निम्ति आएका थिए। तर आउँदाखेरि अब यीशु ख्रीष्टलाई पनि हेरिराखेर जाउँ भनेर उनीहरूको चाहना भयो। यो कसैले म पढ्दैछु। अनि उपासना गर्नका निम्ति माथि चाडमा आउनेहरूका बिचमा केही ग्रिक पनि थिए। 21 यसकारण तिनीहरूले गालिलको बेथसैदाका फिलिप कहाँ आएर उनलाई यसो भन्दै बिन्ती गरे, हजुर हामी येशूलाई हेर्न चाहन्छौँ। अनि 22 पदमा फिलिप र अन्द्रियासले भित्र खबर पुर्याए प्रभु यीशु मसीहकोमा। अब सुन्नुहोस् ल, ग्रिक देशदेखि मान्छेहरू आएको छ यरूशलेममा चाड मनाउनको लागि। त्यति बेला त्यहाँ आउँदा यीशु ख्रीष्टको बारेमा हल्ला भएको उनीहरूले चाल पायो। अन्धालाई आँखा दिने, लङ्गडालाई खुट्टा दिने, मरेकोलाई बौरी उठाउने, एउटा रोटी दुईवटा रोटीबाट 5000 6000लाई खुवाउन सक्ने व्यक्ति यहाँ हुनुहुन्छ अरे भनेपछि हेरिराखेर जाउँ होइन कस्तो हुनुहुन्छ भनेर उनीहरूकोमा जिज्ञासा आयो। अब हाम्रो विषय छ उहाँको चेहरालाई निहार्ने। उनीहरूको पनि एउटा सोझो खालको विचार, हामी पनि जिजस क्राइस्टलाई हेरिराखेर जाउँ कस्तो हुनुहुँदो रहेछ भनेर। अनि उनीहरू आउँदाखेरि भित्र खबर पुग्यो, किन आएको अरे भन्दा तपाईँलाई हेरिराखेर जाने अरे भनेर चेलाले खबर पुर्यायो। तर प्रभु यीशु मसीहले एब्स्ट्र्याक्ट एन्सर, एब्स्ट्र्याक्ट भनेको विचारात्मक। अब जस्तो म तपाईँहरूको घरमा आएँ, साह्रो तिर्खा लागेको छ, अनि मैले मलाई एक ग्लास पानी दिनुहोस् न भन्दा तपाईँले पानी, योपालि त मेरो त युनिभर्सिटीको त मार्क्स नै राम्रो आएन भने मैले पानी माग्दैछु, तपाईँले के को कुरा गर्नुहुँदैछ? युनिभर्सिटीको कुरा। पानीसँग सरोकार हुनुपर्ने युनिभर्सिटीको कुरा किन गर्नु? त्यो त टुप्पो र फेद केही पनि मिलेन हो। त्यसलाई भन्छ एब्स्ट्र्याक्ट एन्सर। त प्रभु यीशु मसीहको अनुहारलाई हेर्न आएको थियो। प्रभु यीशु मसीहले एन्सर कसरी दिनुभयो? मानिसको पुत्रको महिमा हुने घडी आइपुग्यो भनेर भनिदिनु भयो। गहुँको दाना भुइँमा परेर मरेन भने त्यो एक्लै रहन्छ, मऱ्यो भने धेरै फल फलाउँछ भन्यो। अब के भनेको? मानिसको पुत्रको महिमा हुने घडी आइपुगेको छ। अब भित्र कोठाबाट त्यस्तो खबर पठाउनु भयो। उनीहरूलाई त मैले देख्दा यसो भन्नु पर्थ्यो, ठिकै छ एकछिन पछाडिमा आउँछु, मलाई हेरिराखेर जाउँ न, बिचरा टाढोबाट आएको अरे भनेर भन्नु पर्थ्यो। तर प्रभु यीशु मसीहले त विचारात्मक भन्छ इङ्ग्लिसमा, एब्स्ट्र्याक्ट एन्सर दिनुभयो। महिमा भनेको चाहिँ परमेश्वरको चरित्र भनेको। अहिले म बताउँछु, मोसाले मात्रै परमेश्वरलाई भनेको थियो मलाई तपाईँको महिमा अनुहार देखाउनुहोस् भनेको थियो। अनि प्रभु यीशु मसीह परमेश्वरले भनेको थियो म तिमीलाई मेरो अनुहार भन्दा पनि मेरो क्यारेक्टर बताइदिन्छु भनेको थियो। अनि क्यारेक्टर भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ रिसाउनमा ढिलो, अनुग्रहकारी, दयालु, सेतोलाई सेतो भन्ने, कालोलाई कालो भन्ने भनेर चाहिँ बुझ्ने कुराहरू थियो। अनि प्रभु यीशु मसीहलाई हेर्न आउनेहरूलाई प्रभु यीशु मसीहले भन्नुभयो मेरो पनि महिमा हुने घडी आइपुगेको छ भन्नुभयो। भन्नु मतलब के भनेको चाहिँ जस कसैले मलाई निहार्न चाहन्छ, हेर्न चाहन्छ भने मलाई क्रुसमा हेरोस्, क्रुसमा म कसरी चाहिँ मेरो क्यारेक्टरलाई, मेरो चरित्रलाई म डिस्प्ले गरिदिन्छु हेरोस् भनेर भन्न चाहेको। किन उहाँले आफ्नो चरित्र चाहिँ क्रुसमा देखाइदिनु भयो। रिसाउनमा ढिलो, उहाँलाई पिट्दै कुट्दै अत्याचार गर्दा पनि रिसाउनु भएन। अनुग्रहकारी, दयालु, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गरिरहेका छन् जान्दैनन् भनेर भन्नुभयो। सबै जो पनि परमेश्वरको चरित्र हुन्छ उहाँले क्रुसमा डिस्प्ले गरेर देखाइदिनु भयो। यस कारण त हामीले क्रुसमा हेर्न सक्नुपर्छ परमेश्वर कस्तो हुनुहुन्छ भनेर, कति सहनशील, कति लङ सफरिङमा हुनुहुन्छ, कति साह्रो सेतोलाई सेतो कालोलाई कालो भन्नुहुन्छ, कति दयालु हुनुहुन्छ। त्यो त क्रुसमा हेरोस् भनेपछि त्यो बाहिरको मान्छेले बुझ्यो कि बुझेन मलाई थाहा छैन, तर प्रभु येशू मसीहले हामीलाई पनि मेरो चेहरा हेर, मेरो चेहरामा तिमीहरूको जीवन सबै लुकेको पाउँछौ भनेर उहाँले भन्न चाहनुहुन्छ। यस कारण फेरि पढ्नुहोस् दोस्रो कोरिन्थी 4 अध्यायको 6 पद पढ्नुहोस्।
किनभने अन्धकारबाट ज्योति चम्कोस् भनी आज्ञा गर्नुहुने परमेश्वर नै येशू ख्रीष्टको चेहरामा परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनलाई हाम्रो हृदयहरूमा चम्कनु भएको छ।
भने हेर्नुहोस् त, अब विचार गर्नुहोस्, बाइबलले यसो भन्छ, सुन्नुहोस् ल, हाम्रो हातमा बिहान अथवा जीवनभरि हाम्रो हातमा पानी, एक ग्लास पानी पनि उहाँकोबाट आउनुपर्छ, सास पनि उहाँकोबाट आउनुपर्छ, लुगा पनि उहाँले दिनुहुन्छ हामीलाई, अनि कति दिन बाँच्ने त्यो पनि उहाँमा छ। त्यो सबै हाम्रो जीवनको इन्टायर चिज, सम्पूर्ण हामीहरूको अस्तित्व, हामीहरूको बिइङ नै उहाँमा छ। यस कारण त तपाईँ बिहानै आउनुहुन्छ, तपाईँले भन्नुहुन्छ तपाईँले गर्दा मैले सास फेरेको रहेछ, तपाईँले गर्दा आज रातभरि म सुतेको रहेछु, तपाईँले दिएको लुगा लगाएको रहेछु, तपाईँले घर बनाउनु हुँदो रहेछ, तपाईँले परिवार बनाउनु हुँदो रहेछ, सुरक्षा दिने पनि तपाईँ रहेछ, कति दिन बाँच्ने त्यो पनि तपाईँकोमा रहेछ भनेपछि कति साह्रो प्रमुख मान्छे होला उहाँ हाम्रो लाइफमा। जब हामी त्यो बुझ्छौँ, हामी जति बेलै उहाँको छेउमा आउनु मनपर्छ। अनि प्रभु तपाईँले मलाई आज अब कति खाना दिनुहुन्छ म त्यतिमा सेटिस्फाइड हुन्छु, तपाईँले मलाई कहाँ गएर कसरी बोलेको इच्छा गर्नुहुन्छ म त्यसरी बोल्छु भनेपछि हामीलाई एकदम उहाँकै मात्रै, उहाँकै मात्रै, उहाँकै मात्रै ध्यान आउँछ, आउनुपर्छ। त्यति प्रमिनेन्ट, त्यति साह्रो प्रमुख, त्यति साह्रो हाम्रो निम्ति उहाँ प्रमुख व्यक्ति बन्नुपर्छ। हितोपदेशको किताब 24 अध्यायको 18को 24 होला, माफ गर्नुहोस्। त्यस्तो खालको परमेश्वर हुनुहुन्छ उहाँ। यसमा डिभोसनल कुराहरू म बताउँदैछु, भक्तिको कुराहरू। हितोपदेशको किताब 24को 18 पद कसरी पढ्नुहोस् त, एकछिन ल, 18को 24 रहेछ के अरे, माफ गर्नुहोस् ल, 18को 24।
साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ।
साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ।
अनि एकजना साथी छन् जो भाइभन्दा पनि बढी नजिकमा टाँसिन्छन्।
साथी छन्, देख्नु क्रिस्चियनले थाहा नगरेको भए त अब आमाले त्यति साह्रो नजिक बसेर केयर गर्न सक्दैन, बाउले गर्न सक्दैन, साथीभाइले हामीहरूको भावना बुझ्न सक्दैन। हामीलाई हेर्नुहोस् त, हामीले जस्ट नदेखेको मात्रै हो। यशाया किताब आउनुहोस् त, यशाया किताब 45 अध्यायमा जब मेरो जीवन नै उहाँबाट चल्छ भने म चाहिँ कति प्रमुख होला, मेरो कामभन्दा, मेरो स्केड्युलभन्दा, मेरो सबै कुराभन्दा उहाँ ठुलो रहेछ नि त मेरो लागि त अब है। यशाया किताब 45 अध्यायमा आउनुहोस्, आइजाया 45मा आउँदाखेरि म एउटा भर्स बताउँछु। 45को 15 पद पढ्नुहोस् त, देखिँदैन र मात्रै हो।
हे इजरायलका परमेश्वर, हे उद्धारकर्ता, निश्चय तपाईँ परमेश्वर हुनुहुन्छ जसले आफूलाई गुप्तमा राख्नुहुन्छ।
परमेश्वर गुप्तम, जस्ट हामी देख्दैनौँ र मात्रै, तर he so close to us, हामीसँग यति नजिकमा मानिलिउँ हामीहरूको सासै उहाँले दिइबस्दा मात्रै चलेको, सास उहाँले दिँदा मात्रै चलेको भनेपछि कति साह्रो हामीले उहाँको खोजी गर्नुपर्छ। यस कारण त अघि मैले तपाईँहरूलाई बताउँदै थिएँ, यो अहिले हामीले योभन्दा अगाडि पद पढेको थियो नि, के पो पढेको थियो हामीले, प्रोभर्ब्स 18को पढ्नुहोस् त, 18को 24।
साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ।
हुनुपर्छ।
अनि एकजना साथी छन् जो भाइभन्दा पनि बढी नजिकमा टाँसिन्छन्।
साथी छन् हेर्नु, आफ्नो साथीभाइभन्दा पनि, आफ्नो वाइफभन्दा पनि, हस्बेन्डभन्दा पनि, आमा बाउभन्दा पनि नजिकैको चाहिँ हाम्रो प्रभु हो। उहाँले हामीलाई हाम्रो च्याप्टर क्लोज गर्ने बित्तिकै, सुन्नुहोस् यता, उहाँले हाम्रो च्याप्टर क्लोज गर्ने बित्तिकै हामी छोराछोरी भन्नु पनि पाउँदैनौँ, बुढी भन्नु पनि पाउँदैनौँ, घर भन्नु पनि पाउँदैनौँ, युनिभर्सिटी भन्नु पनि पाउँदैनौँ, हामी कफिन बक्समा जानुपर्छ। त्यस्तो साह्रो उहाँले गर्दा हामीहरूको लाइफ चलेको। त्यसले गर्दा हामीलाई खानाभन्दा, हाम्रो नोकरीभन्दा, पैसाभन्दा, लुगाफाटोभन्दा ज्यादा उहाँको चाहना आयो भने मात्रै एक नम्बरमा उहाँले जग्गा पाउनुहुन्छ।